Carrying genetic information is called DNA. बाबुहरू सुन्नुहोस् त, डिएनए भनेको के रहेछ अरे भन्दाखेरि एउटा it is a long thread like structure found inside the body, inside the body, बडीको केमा भनेको inside the body of the inside the cell of nucleus. अनि यसले के काम गर्छ हेर्नुहोस् त, carrying genetic information is called DNA भनेर भनेको चाहिँ। ल हेर्नुहोस् है, एउटा डिएनएको स्ट्रक्चर मसँग छ। यो डिएनए चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि भाइ बहिनी हेर्नुहोस् त, यो कहाँ हुन्छ अरे, चाहिँ न्युक्लियसको इनसाइडभित्र हुन्छ। अनि कस्तो प्रकार कस्तो हुन्छ अरे भन्दाखेरि थ्रेड लाइक स्ट्रक्चरको हुन्छ भनेर बुझ्नु होला। A long thread like structure found inside the cell of nucleus carrying genetic information is called DNA भन्ने कुरो भयो। कुरो बुझ्नुभयो? तपाईँहरूको बाबुआमाको गुण छोराछोरीमा सार्ने काम यसले गर्ने भयो नि त है, लैजाने भयो कि यसले, त्यही भन्ने कुरो गर्छ यसले। अब त्यसपछि हेर्नुहोस् त, न्युक्लियोसाइड भनेको के रहेछ हेर्नुहोस् है। Nucleoside, DNA is made by the combination of the nitrogen base and deoxyribose sugar is called nucleoside. अब डिएनए चाहिँ चार प्रकारको चाहिँ केबाट बनेको हुन्छ? नाइट्रोजनबाट बनेको हुन्छ। यसमा चार प्रकारको नाइट्रोजन बेस पाइन्छ। त्यस्तै गरेर हामीलाई के केबाट बनेको छ हेर्नुहोस् त, डिएनए चाहिँ नाइट्रोजन बेस र केबाट बनेछ अरे, डिअक्सिराइबोज सुगरबाट बनेछ भनेदेखि यसलाई हामीले के भनिन्छ? न्युक्लियोसाइड भनिन्छ। त्यसै गरेर न्युक्लियोटाइड भनेको के हो त नि फेरि? A DNA is made by the combination of a nitrogen base, deoxyribose sugar and the phosphate ion is called nucleotides. कुरो बुझ्नुभयो? न्युक्लियोसाइड भनेको चाहिँ दुईवटा मात्रै नाइट्रोजन बेसबाट बनेको हुन्छ, एउटा नाइट्रोजन बेस अनि अर्को चाहिँ डिअक्सिराइबोज सुगर हुन्छ। अनि त्यसपछि न्युक्लियोसाइड भनेको चाहिँ के रहेछ भन्दाखेरि नाइट्रोजन बेस पनि हुन्छ, डिअक्सिराइबोज सुगर पनि हुन्छ, अनि सुगर के पनि भयो, फोस्फेट, तिनवटाबाट बनेको छ भने त्यसलाई के भनिन्छ? न्युक्लियोटाइड। दुईटाबाट बनेको छ भने के भनिन्छ? न्युक्लियोसाइड भनिन्छ। त्यसरी बुझ्नु होला। एन्ड their quality के भनेको छ भन्दाखेरि the sequence of nucleotide is different. ल हेर्नुहोस्, यसको चाहिँ के हुन्छ अरे जस्तो यो डिएनए को चाहिँ सिक्वेन्स के हुन्छ हेर्नुहोस् त, यो डिएनए को नाइट्रोजन बेसहरूको चाहिँ सिक्वेन्स के हुन्छ अरे, फरक हुन्छ। यो फरक भइसकेपछि के हुन्छ अरे, among the individual and their qualities are different. सुन्नुहोस् त बाबु, ल है, एउटै बाबुका छोरीहरू पनि सबैको एउटै गुण हुन्छ होइन? किन हुँदैन भन्दाखेरि यो डिएनएमा हुने बेसहरू के हुन्छ, चेन्ज हुँदो रहेछ है। उनीहरूको अर्डर फरक गर्ने बित्तिकै के हुन्छ अरे, हाम्रो चाहिँ के हुन्छ, गुण पनि फरक पर्छ। क्रमिकता फरक हुने हुँदा गुण पनि के आउँछ, फरक हुन्छ। यसमा के हुन्छ हेर्नुहोस् त, प्रत्येक व्यक्ति अनुसार के हुन्छ, फरक फरक हुन्छ। त्यही भएर हामीले के गर्न सकिन्छ, एउटै सन्ततिका छोराछोरीमा पनि के हुन्छ, फरक प्राप्त गर्न सक्छौँ। कुरो बुझ्नुभयो? हो, त्यो कुरो यस्तो छ। अनि four type of nitrogen base found in the DNA. DNA पाइने चार प्रकारका नाइट्रोजन के के हुन् भनेर जान्नु तपाईँले। एडेनिन, गुआनिन, साइटोसिन अनि थायामिन। AGCT। के के हुँदो रहेछ हेर्नुहोस् त भाइ बहिनी, हेर्नुहोस् त। ए भन्ने हुँदो रहेछ एउटा, अनि अर्को के हुँदो रहेछ अरे, जी भन्ने हुँदो रहेछ, अनि के हुँदो रहेछ अरे, सी र टी भन्ने हुँदो रहेछ है। AGCT, AGCT भनेर हामीले के गर्नु पर्यो, घोक्न पऱ्यो कि AGCT। ए भनेको चाहिँ एडेनिन, जी भनेको गुआनिन, सी भनेको साइटोसिन, टी भनेको चाहिँ थायामिन। नाइट्रोजनमा हुने चार प्रकारका नाइट्रोजन बेसहरू के के नाम भन्नुहोस् त भाइ बहिनीहरू त। एडेनिन, गुआनिन, साइटोसिन र थायामिन। AGCT, AGCT, adenine, guanine, cytosine र थायामिन नाइट्रोजन बेसहरू रहेका हुन्छन् भनेर बुझ्नु है त। ल यति गर्न सक्यो अहिले। प्यारल लाइन भन्छ, यो त स्ट्यान्ड हो बिचको, यो स्ट्यान्ड अड्काएको मात्रै हो, तर हुने स्ट्रक्चर चाहिँ कस्तो छ हेर्नुहोस् त, यो भर्याङ जस्तो आकारको छ कि छैन? भर्याङ जस्तो छ कि छैन? हो, यसलाई दुईटा स्ट्यान्ड, दुईटा प्यारल लाइनबाट बनेको हुन्छ अरे यो। अब यदि डिएनएमा के हुन्छ अरे भन्दाखेरि भाइ बहिनीहरू चारवटा नाइट्रोजन बेसहरू हुन्छन् भनेको छ है। चार प्रकारको नाइट्रोजन बेस हुन्छ। के के हुँदो रहेछ ल भन्नुहोस् त, के के हुँदो रहेछ? एडेनिन हुँदो रहेछ, गुआनिन हुँदो रहेछ, साइटोसिन हुँदो रहेछ, थायामिन हुँदो रहेछ। अनि त्यसै गरेर ए र टी चाहिँ कम्बाइन भयो भने कस्तो बोन्ड बन्छ? डबल बोन्ड बन्छ, डबल बोन्ड बन्छ। त्यसै गरेर जी र सी कम्बाइन भयो भने कस्तो बोन्ड बन्छ? ट्रिपल बोन्ड भएर बस्छ। त्यसै अनुसार यसको चाहिँ स्ट्रक्चर पनि के हुन्छ? फरक हुन्छ भनेको छ। यसले ट्रान्सक्रिप्सन भएर डिएनएबाट के बन्छ अरे हेर्नुहोस् त। It helps to transmission of के भन्छ डिएनए टु के भन्छ आरएनए। डिएनएबाट के पनि बन्छ अरे चाहिँ आरएनए बन्छ, जसले के गर्न सहयोग गर्छ अरे भाइ बहिनी ल भन्नुहोस् त, जसले प्रोटिन बनाउन, निर्माण बनाउन के गर्छ? सहयोग गर्छ। डिएनए के लेखेको रहेछ भन्दाखेरि के लेखेको छ हेर्नुहोस् त, 4 types of nitrogen base found in DNA। डिएनएमा कति प्रकारको नाइट्रोजन बेस पाइन्छ भाइ बहिनीहरू? 4 प्रकारको नाइट्रोजन बेस हुन्छ अरे, जसको नाम के रहेछ हेर्नुहोस् त, एडेनिन, गुआनिन, साइटोसिन र थायामिन। के के रहेछन् हेर्नुहोस् त, एजिसिटी, एजिसिटी भन्ने रहेछन्। ए भनेको एडेनिन, जी भनेको गुआनिन, सी भनेको साइटोसिन, टी भनेको के रहेछ? थायामिन रहेछ। जसमा यिनीहरूको लिङ्क कोसँग को बस्दो रहेछ हेर्नुहोस् त, कसको साथी के हुँदो रहेछ? ए र टी को चाहिँ के हुँदो रहेछ? कनेक्सन हुँदो रहेछ। ए र टी के गर्दो रहेछन्? मिलेर बस्दो रहेछन्। ए र टी मिलेर के भन्दो रहेछ हेर्नुहोस् त, adenine link with thymine by making के भन्छन् अरे? डबल बोन्ड। डबल बोन्ड भन्छ अरे भाइ बहिनीहरू। कस्तो बोन्ड भन्छ अरे? डबल बोन्ड भन्दो रहेछ हेर्नुहोस्। ए र टी मिलेर डबल बोन्ड बन्दो रहेछ। अनि जी र सी अथवा सी र जी मिलेर के कुन बोन्ड बन्छ हेर्नुहोस् त, link with the cytosine by making triple bond, double bond, triple bond भन्ने हुन्छ क्या। यसरी बोन्ड बन्ने क्रममा, यसरी बोन्ड बन्ने क्रममा हेर्नुहोस् त, डबल बोन्ड अनि त्यसपछि ट्रिपल बोन्ड, यस्तो यस्तो डबल बोन्ड, अनि यसरी यसरी के हुन्छ? ट्रिपल बोन्ड, यस्तो यस्तो भएपछि के हुन्छ फेरि कार्बन कार्बनको बिच के हुन्छ? सिङ्गल बोन्ड, यहाँ भने डबल बोन्ड, यसरी बन्यो भने के हुन्छ? ट्रिपल बोन्ड भने जस्तै नाइट्रोजन र हेर्नुहोस् त के चिज बन्दो रहेछ? जी र सी, जी र सी बिच हाम्रो के बन्दो रहेछ? ट्रिपल बोन्ड बन्दो रहेछ। अनि त्यसै गरेर हाम्रो ए र टी बिच के बन्दो रहेछ अरे? डबल बोन्ड बन्दो रहेछ। हामीले अर्ग्यानिक केमिस्ट्रीमा पढियो नि त अस्ति नै है, कार्बन कम्पाउन्ड भन्नेमा पढ्नुभयो होला, यसरी बसेको हुन्छ। अब फङ्सन अफ डिएनए अरे, अब यसको के काम गर्छ मानव शरीरमा भन्दाखेरि हेर्नुहोस् त, to carries hereditary information or character in an organism। यसको मेन भनेको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो चाहिँ जेनेटिक भनेको वंशाणु गुणहरूलाई के गर्ने अरे भन्दाखेरि इन्फर्मेसन क्यारी भनेको बोक्ने काम भयो। हाम्रो चाहिँ वंशाणु भनेको हामी चाहिँ मानिस मानिस जस्तै, मानिसको बच्चा मानिस जस्तै जन्मन्छ होइन र, कुखुराको बच्चा कुखुरा जस्तै भएर जन्मन्छ है, अनि बाख्राको बच्चा के हुन्छ? बाख्रा जस्तै भएर जन्मन्छ। के कारणले गर्दा भयो भने हेर्नुहोस् त, यो डिएनएको कारणले रहेछ क्या। डिएनएले के बोकेर हिँड्छ? जिन बोकेर हिँड्छ, हाम्रो चाहिँ हेरिडिटरी क्यारेक्टर बोकेर हिँड्छ हेर्नुहोस्, वंशाणु तत्त्व। त्यही कारणले हामी के भन्छ जस्ताको तस्तै हुन्छ है, त्यस्तै हुन्छ भनेको बुझ्नु। It helps in transmission of character from one generation to another। अब बाबुआमाको गुण छोराछोरीमा सार्न पऱ्यो परेन? हो, तपाईँको घरमा तपाईँहरूको बाबा पनि हुनुहुन्छ, हजुरबा पनि हुनुहुन्छ होला। अनि तपाईँहरूले कम्पेयर गर्नुहोस् त, तपाईँहरू अनि तपाईँको हजुरबा र तपाईँको बाबाको बाबाको कम्पेयर गर्नुहोस्, अनि तपाईँको बाबाको र तपाईँको कम्पेयर गर्नुहोस्, आमासँग कम्पेयर गर्नुहोस्, उस्तै उस्तै हुनुहुन्छ हुनुहुन्न? हो ल है, त्यही भनेको छ। यसले चाहिँ तपाईँहरू कोही चाहिँ बाबाको जस्तो कलरमा हुनुहुन्छ, कोही चाहिँ आमाकोमा हुनुहुन्छ है, त्यही भनेको छ। यसलाई लैजाने काम केले गरेको छ भाइ बहिनी हेर्नुहोस् त, डिएनएले गर्यो है, डिएनएले गर्यो। It helps in synthesize protein। यसले हाम्रो शरीरमा प्रोटिन बनाउने काम गर्यो क्या, शरीरलाई वृद्धि विकास गर्नु पऱ्यो परेन? हामी मोटाइन्थ्यो नि त, हाम्रो शरीरमा ग्रोथ एन्ड डेभलपमेन्ट हुनु पऱ्यो, त्यसको लागि के को आवश्यकता पर्छ अरे? प्रोटिन। त्यो प्रोटिनलाई निर्माण बनाउने काम केले गर्दो रहेछ हेर्नुहोस् त, केले गर्दो रहेछ? डिएनएले गर्दो रहेछ। यदि प्रोटिनले काम गरेन भने हामीले खाएको काम लाग्छ? लाग्दैन नि त। हामीले खाएको खानालाई संश्लेषण गरेर त्योबाट प्रोटिन बनाएर हाम्रो वृद्धि विकास हुन्छ। हामीले राम्रो राम्रो खाना खाएपछि राम्रो राम्रो हुँदै जान्छ, नराम्रो खाना खाएपछि के हुन्छ? नराम्रो बनि जान्छ, त्यस्तो हुँदो रहेछ। त्यसै गरेर it helps the transmission DNA to form RNA। अब यसले के गर्छ अरे भन्दाखेरि डिएनएबाट के बनाउन सहयोग गर्छ त? आरएनए बनाउन चाहिँ के गर्छ? सहयोग गर्छ। स्टोरेज अफ जेनेटिक इन्फर्मेसन। अब हाम्रो हेर्नुहोस् त, अब बाबुको गुण छोराछोरीमा सार्यो, छोराछोरीको फेरि गुण फेरि के गर्नु पऱ्यो? छोराछोरीबाट फेरि छोराछोरी जन्माउन के लाउनु पऱ्यो? गुण सार्नु पऱ्यो, परेन? हो, त्यो गुण चाहिँ हाम्रो के गरिराखेको छ? बोकेरै बसेको छ के है, बोकेरै बस्छ अरे, यसले स्टोरेज गर्छ अरे। यो कहिले सकिँदैन हेर्नुहोस्। अनि रेगुलेसन अफ सेलुलर एक्टिभिटिज। अब हाम्रो कोषमा चाहिँ रेगुलर गर्ने कामहरू गराउनेलाई एक्टिभ बनाउनु पऱ्यो। अब सिस्नोले पोल्यो भने पोल्नु पऱ्यो, परेन? सिस्नोले छुँदाखेरि पोल्नु पऱ्यो, आगो बनाउँदाखेरि त्यही बुझ्नु पऱ्यो, आइसमा लाँदाखेरि हातमा त्यही अनुसारको दिनु पऱ्यो, सेन्स दिनु पऱ्यो, अनि निद्रा लागेपछि त्यही अनुसारको बनाउनु पऱ्यो, परेन? अमिलो कुराले त्यही अनुसारको रियाल निकालिदिनु पऱ्यो, पऱ्यो परेन? हो, बाजा बजेपछि त्यही अनुसारको आनन्द दिनु पऱ्यो, परेन? ह्याप्पिनेस दिनु पऱ्यो नि त। त्यस्तो बनाउने काम के गर्छ? रेगुलेसन गर्छ, सेलहरूलाई के गर्छ? रेगुलर गर्छ, रेगुलेसन गर्छ नि त है। अब भोक लागेपछि थाहा दिनु पऱ्यो, परेन? अनि रिप्लिकेसन, यो चाहिँ आफै के हुन्छ अरे भाइ बहिनीहरू? आफै रिप्लिकेसन हुन्छ, आफै निर्माण हुन्छ क्या चाहिँ, आफै के हुन्छ? रि हुन्छ अरे फेरि it cell replications during cell division, फेरि पुनर्निर्माण हुन्छ, आफै के भन्छ अरे चाहिँ सेल डिभिजनको बेलामा पुनर्निर्माण पनि हुन्छ। प्रोटिन सिन्थेसिसहरू, प्रोटिनलाई बनाउँछ भन्ने कुरो। फेरि के के काम गर्छ भन्ने कुरो प्रोटिनले हेर्नु, डिएनए के के काम गर्दो रहेछ? यसले चाहिँ वंशाणु सम्बन्धी क्यारेक्टर बोकेको हुन्छ, हेरिडिटी क्यारेक्टरहरूलाई के गर्छ? लिएर हिँड्ने काम गर्छ, लिने काम गर्छ। यसले जिनलाई, क्यारेक्टरलाई के गर्छ? वान जेनेरेसन जेनेरेसनको लैजान्छ, प्रोटिन सिन्थेसिस गर्छ, अनि त्यसपछि स्टोरेज जेनेटिक इन्फर्मेसन गर्छ, सेलुलर एक्टिभिटिजलाई के गर्छ अरे? रेगुलर गर्छ। नबोल त, नबोल त। अब ल हेर्नुहोस् त, similarities between DNA and RNA. RNA र डिएनएमा के समानता छ? अब डिफ्रेन्स त हुने नै भयो हेर्नुहोस्। अब समानता उस्तै उस्तै क्यारेक्टर पनि छन् अरे। Both the molecules of DNA and RNA are form of the monomers known as nucleotides. यिनीहरू चाहिँ केबाट बनेको छ हेर्नुहोस् त, न्युक्लियोटाइड्स, न्युक्लियोसाइड, न्युक्लियोटाइड भन्ने हुन्छ है। तिनवटा नाइट्रोजन बेसबाट बनेको छ चाहिँ। Both of the molecules triple बोन्डबाट बनेको हुन्छ है तिनीहरू चाहिँ। Both of the molecules passes from nitrogen bases. यिनीहरू केबाट आउँछन् हेर्नुहोस् त, नाइट्रोजन बेसेसबाट आउँछन् यिनीहरू चाहिँ दुईटै मोलिक्युल्सहरू। Both of the molecules are exhibit phosphate backbone. कहाँबाट आउँछन् त नि भन्दा यिनीहरू चाहिँ फोस्फेट ब्याकबोनबाट चाहिँ के हुन्छन् चाहिँ एक्सहेबिट हुन्छन्, प्रदर्शित हुन्छन्, आउँछन् तिनीहरू। त्यसै गरेर आरएनए र डिएनएमा हेर्नुहोस् त, डिएनए र आरएनएमा के फरक छ? स्ट्रक्चरमा भनेर हामीले के भन्नु पर्यो? It has double helix, it has single helix. एउटा चाहिँ दुईटा स्ट्यान्ड हुन्छ यसमा, एउटा के हुन्छ अरे, एउटा मात्रै स्ट्यान्ड हुन्छ त। हेर्नुहोस्, सुगर भनेको चाहिँ के हेर्नुहोस् त, सुगरमा it contains ribose sugar, it contains deoxyribose sugar. यसमा चाहिँ डिअक्सिराइबोज सुगर, यसमा के रहेछ? राइबोज सुगर रहेछ। फङ्सनमा transfer of genetic information from parents to offspring, it involves in protein synthesis. यसले प्रोटिनलाई बनाउने मात्रै काम गर्छ। नाइट्रोजन बेस चाहिँ के हुन्छ? अब्सेन्स अफ युरासिल, अरू चाहिँ के हुन्छन्? प्रेजेन्टै हुन्छन्। थायामिन, एडेनिन अनि त्यसपछि साइटोसिन प्रेजेन्ट हुने भयो है। अब एब्सेन्स अफ थायामिन, यसमा के हुँदैन? थायामिन हुँदैन। Presence of uracil.